नेपाली महिला टोलीले एसियन कप छनौटमा लगातार दोस्रो शानदार जित दर्ता गरेको छ। बुधबार श्रीलङ्कालाई 8-0 गोल अन्तरले हराउँदै नेपालले अर्को प्रभावशाली प्रदर्शन गरेको हो। यसअघि आइतबार लाओसमाथि 9-0 को फराकिलो जित निकालेको थियो। उज्बेकिस्तानको मिल्ली स्टेडियममा भएको खेलमा नेपालले बुधबार 7औं मिनेटमै अग्रता लिएको थियो। कर्नर किकबाट आएको बललाई डिफेन्डर गीता राणाले हेडमार्फत जाली चुमाएकी थिइन्। पहिलो हाफमै नेपालले 4-0 को अग्रता बनाइसकेको थियो, जसमा कप्तान तथा मुख्य गोलकर्ता साबित्रा भण्डारी सम्बाको हेट्रिकको ठूलो योगदान थियो। आइतबार लाओस विरुद्धको पहिलो खेलमा कप्तानको आर्मब्यान्ड पाएकी साम्बाका लागि यो लगातार दोस्रो ह्याट्रिक थियो। "यो शानदार जित हो," खेलपछि साम्बाले भनिन्। "यो सबै टिमवर्कको नतिजा हो।" साम्बाले 20औं मिनेटमा आफ्नो पहिलो गोल गर्दै नेपालको अग्रता 2-0मा पुर्याइन्। त्यसपछि 42औं मिनेटमा उनले दोस्रो र टोलीका लागि तेस्रो गोल गरिन्। यदि रेफ्रीले 36औं मिनेटमा उनको फ्री किक गोललाई मान्यता दिएको भए उनी त्यतिबेलै ह्याट्रिक पूरा गरिसक्थिन्। "गोल किन अमान्य भयो, मलाई थाहा छैन," उनले भनिन्। "रेफ्रीको निर्णय मैले राम्ररी बुझिनँ।" यद्यपि उनले निराश नभई थपिएको समयको पहिलो मिनेटमा आफ्नो तेस्रो गोल गर्दै नेपालका लागि अन्तर्राष्ट्रिय गोल संख्या 64 पुर्याइन्। "यो राम्रो जित थियो, तर हामी यसभन्दा अझ राम्रो गर्न सक्छौँ," नेपालका मुख्य प्रशिक्षक प्याट्रिक डे वाइल्डले भने। "यदि आन्तरिक समस्याहरू समाधान भएमा हामी अझ धेरै हासिल गर्न सक्छौँ। वाइल्डले लाओस विरुद्धको टोलीमा एउटा मात्र परिवर्तन गरेका थिए। बुधबार सरू लिम्बूको स्थानमा मिडफिल्डर प्रीति राई मैदानमा उत्रिएकी थिइन्। खेलभरि नेपालले श्रीलङ्कामाथि दबाव कायम राख्यो। नेपाली गोलरक्षक अञ्जना राणा मगर निकै ढुक्क देखिन्थिन्, किनभने उनले केही पटक मात्र बल समात्नु परेको थियो। अर्कोतर्फ श्रीलङ्काकी गोलरक्षक एसजी सकुरा सेवान्डी सुभासिंह भने निकै व्यस्त रहिन्। नेपालले जति गोल गर्यो, त्यसको लगभग दोब्बर गोल गर्ने अवसर पाएको थियो, तर सुभासिंह र उनका डिफेन्डरहरूले नै धेरै गोल हुनबाट रोकेका थिए। दोस्रो हाफमा नेपालले पेनाल्टी पायो, जसलाई गीता राणाले गोलमा परिणत गर्दै खेलमा आफ्नो गोल संख्या 2 पुर्याइन्। निशा थोकर र रेखा पौडेलले क्रमशः 62औं र 78औं मिनेटमा हेडमार्फत गोल गर्दै नेपालको अग्रता 7-0मा पुर्याए। "हामीले प्रशिक्षणमा सेट पिस र एट्याकिङ फुटबलमा अभ्यास गरिरहेका थियौं र त्यसैले आज नतिजा दियो," साम्बाले भनिन्। "हामी मुख्य प्रशिक्षकले लागू गरेका नयाँ प्राविधिक पक्षहरूमा अभ्यस्त हुने प्रयास गरिरहेका छौं। अन्तिम आठौं गोल सब्स्टिच्युट खेलाडी पूजा राणाले गरिन्, जब नेपाल 10 खेलाडीमा सीमित भइसकेको थियो। यो पूजाको पहिलो अन्तर्राष्ट्रिय गोल थियो। प्रीति राई घाइते भएर स्ट्रेचरमा बाहिरिएपछि र वाइल्डले पाँचवटै सब्स्टिट्युसन गरिसकेकाले नेपालले एक खेलाडी कम भएर खेलको अन्त्य गरेको थियो। "यी जितहरूले हामीलाई प्रेरणा दिएका छन्," साम्बाले थपिन्। "हामी यही ऊर्जालाई उज्बेकिस्तान विरुद्धको खेलमा पनि लिएर जानेछौँ। नेपालले अब शनिबार उज्बेकिस्तानको सामना गर्नेछ। यो खेल नै सन् 2026मा अस्ट्रेलियामा हुने एसियन कपमा कुन टोलीले स्थान बनाउनेछ भन्ने निर्णय गर्नेछ। र यो जितसँगै नेपाली महिला टोलीले एसियन कप छनौटमा आफ्नो बलियो उपस्थिति देखाएको छ। अब जीबी स्पोर्ट्सबाट म यसै उत्साहका साथ अर्को भिडियोमा फेरि भेट्ने वाचा गर्दै बिदा चाहन्छु। हेर्दै गर्नुहोला।